चलचित्र क्षेत्र, नेपाली चलचित्र क्षेत्रमा कहिलेदेखि लाग्नुभयो दाइ? तपाईँको के छ एक्सपिरियन्स?
नेपाली चलचित्रमा लागेको धेरै भयो। म त बच्चैबाट लागेको भन्दा पनि हुन्छ।
सानैदेखि नै?
सानैदेखिबाट त्यस्तै खालको माहौलमा हुर्किएँ होइन। मेरो बुवाले दुईवटा टेलिफिल्म बनाउनु भएको थियो धेरै अगाडि, जसलाई हाम्रो काका आकाश अधिकारी हुनुहुन्छ, उहाँले काम गर्नुभएको होइन। सो सानैदेखिबाट त्यो क्यामेराको पछाडि हिँड्दा हिँड्दा नै त्यो कहाँबाट नेपाली चलचित्रमा फिल्ममा काम गर्ने।
कहिलेदेखि गर्नुभयो दाइ? पर्दा पछाडि नै? अब सानैदेखि?
पर्दा पछाडि मैले काम गरेको धेरै भयो। पर्दा पछाडि त लाइक I think म 8, 9 कक्षा पढ्दादेखि नै सुरु गरेको।
अनि पर्दा अगाडि आउन चाहिँ तपाईँ अलिकति टाइम लिनुभयो लिन चाहिँ?
पर्दा अगाडि प्यासन चाहिँ थियो कि काम गर्छु भनेर होइन। अनि फेरि म बाहिर थिएँ, म युएसमा बस्थेँ होइन। अनि धेरै कुराहरू मिलाउँदाखेरि गर्छु भन्दा भन्दै भन्दा भन्दै अलिकति टाइम चाहिँ बढी लाग्यो मैले आफूले सोचेँ भन्दा होइन। सो मैले सुरुवात चाहिँ 2012, 2012बाट मैले सुरु गरेको, पढाइ सुरु गरेको मैले युएसमा चाहिँ होइन। अनि त्यसमा फिल्म डाइरेक्सन गरेँ पहिले, त्यसपछि फिल्म एक्टिङ गरेँ। सो then त्यसपछि म फर्केर नेपाल आएँ 2015मा। त्यसपछि हामी प्लानिङ गरिरहेको थियौँ सिनेमा गर्नलाई, भूकम्प गयो, त्यसले 6-8 महिनामा फेरि पछाडि धकेलिदियो होइन। सो सबै त्यो गरेपछि 2016मा चाहिँ बल्ल मेरो पहिलो सिनेमा रिलिज भएको थियो एज एन एक्टर।
लक्की सेभेनमा आउनुभयो तपाईँ। सही हो दाइ। यो पहिलो फिल्म चाहिँ याद छ तपाईँले? भन्नाले सिनेमासँग सुटिङ, पहिलो सुटिङ?
पहिलो सुटिङ भन्दाखेरि धेरै वर्ष पहिले म I think म अब सानै हुँदाखेरि म एउटा फिल्मको सुटिङमा गएको थिएँ। काकाले बनाउनु भएको थियो, एउटा सिरियल थियो, टिभी सिरियल जुन नेपाल टेलिभिजनबाट आएको थियो, आफ्नै जन्मभूमि, आफ्नै जन्मभूमि भनेर एउटा सिरियल थियो।
के नाम के थियो दाइ त्यो?
अनि त्यो सुटिङमा म थिएँ। त्यतिखेर खासै मलाई केही पनि थाहा थिएन। अङ्कलले मलाई एउटा हाम्रो कलाकार हुनुहुन्थ्यो अङ्कल टिका पहाडी अङ्कल, अनि उहाँको छेउमा बसेर एउटा सिन थियो, त्यो सिनमा चाहिँ मलाई राखिदिनु भएको थियो। So I was very awkward, यसरी बसेर बाबु यहाँ हेर्नु अनि यता हेर्नु यता गर्नु भनेर भन्नुभएको थियो। अनि म चाहिँ अल the way यसै गरिरहँदो रहेछु होइन।
सानो बुच्चे त्यो। अनि सिनेमा चाहिँ रणभूमि भन्ने फिल्म हाम्रो काका आकाश सरको फर्स्ट फिल्म जस्तो लाग्छ मलाई।
रणभूमि उहाँको पहिलो होइन, त्यति बेला म थिइनँ, म त गाउँमा थिएँ त्यति बेला।
रणभूमिको सुटिङमा नि हुनुहुन्थ्यो हजुर? हजुर।
अनि त्यो बेला चाहिँ मलाई के पनि थाहा छैन। मैले पहिलोपटक नेपाली सिनेमामा काम गरेको, लाइक बिहाइन्ड the camera काम गरेको भनेको पन्छी फिल्ममा।
पन्छी।
पन्छी फिल्ममा त्यतिखेर मैले अब सानै थिएँ, भर्खर भर्खर मोटरसाइकल चलाउन आउँथ्यो।
हजुर।
सो मेरो काम भनेको चाहिँ लाइक प्रोडक्सन म्यानेजरको रनर हुन्छ नि, हो त्यस्तो कलाकारहरूलाई बाइक लिएर लिन जाने, छोड्न जाने, होटलमा लिन जाने, यो गर्ने, एज ए एसिस्टेन्ट डिरेक्टर पनि।
एज ए असिस्टेन्ट डिरेक्टर नै भन्नुहुन्थ्यो।
त्यसपछि त्यो सबै काम सुरुवात भयो। त्यसपछि अनि एसिस्टेन्ट डिरेक्टर क्यामेराको पछाडि बस्ने, कहिले क्ल्याप हानेछ, कन्टिन्युटी लेखेको छ, अनि यो कामहरू गर्न थालेँ। अझ भएन भनेर हाम्रो शान्ता नेपाली हुनुहुन्थ्यो एकजना कोरियोग्राफर धेरै पहिले, त्यतिखेर त्यो जमानामा चाहिँ एकदमै परिचित हुनुहुन्थ्यो उहाँ, धेरै धेरै पुरानो नाम हो, धेरै दिग्गज नाम हो।
हजुर। यो त धेरै धेरै दिग्गज नाम हो, धेरै पुरानो नाम हो त्यो।
अनि उहाँ कोरियोग्राफर हुनुहुन्थ्यो। अनि हामी गोवा गएको थियो सुटिङ गर्नलाई। अनि उहाँले मलाई एसिस्टेन्ट कोरियोग्राफर पनि बनाइदिनु भएको थियो। एन्टायर गीतमा चाहिँ म नाच्नु, म उहाँसँग चाहिँ म नाच्नु पर्थ्यो अनि सिकाउनको लागि, विच म आफै फेरि त्यस्तो राम्रो नाच्ने मान्छे पनि होइन, तर मैले त्यो पनि गर्नु पऱ्यो।
त्यो सिकाउनलाई कलाकारहरू।
त्यसो मैले नगरेको काम केही पनि छैन होला। प्रोडक्सनको काम गरेँ सानैदेखि, अनि एसिस्टेन्ट डिरेक्टरको काम गरेँ, कोरियोग्राफरमा त्यो पछाडि नाच्ने कामदेखि लिएर मैले एभ्रिथिङ सबै काम स्टोरीमा बसेदेखिबाट यत्तिकै बसिरहेको हुन्थेँ। मैले केही नजाने पनि म यत्तिकै सुनेर बसिरहेको हुन्थेँ। उहाँहरू स्क्रिप्ट राइटरहरू, हाम्रो शिव रेग्मी हुनुहुन्थ्यो सर, उहाँहरूसँग अनि अङ्कलहरू उहाँहरू कुरा गर्नुहुन्थ्यो, म यत्तिकै सुनेर बस्थेँ। So this is my inspiration, this is how I learn cinema.
अनि त्यो त एक्सपिरियन्सबाट सिक्नुभयो सिनेमा। यो तपाईँले फिल्म मेकिङ पनि पढ्नुभयो युएसमा, कोर्सै गर्नुभयो,
कोर्सै गरेँ
कति वर्षको कोर्स गर्नु?
1.5 वर्ष।
अनि त्यस पछाडि मात्रै एज एन एक्टर
त्यस पछाडि मात्रै, त्यसपछि अनि म फिल्म एक्टिङमा गएको, किनभने मेरो पहिल्यैबाट एउटा अर्को प्यासन चाहिँ फिल्म डाइरेक्सन गर्ने। I like to write, म लेखी पनि रहेको हुन्छु, अनि म एक्टिङ यो डाइरेक्सन गर्ने मलाई एकदमै प्यासन छ, which in फ्युचरमा गर्छु होइन। सो म त्यो सबै प्लानिङ गरिसकेपछि and then I went to film acting.
युएसकै कुरा गरेँ, युएसमै पढ्नुभयो तपाईँले, त्यहाँनिर फिल्म मेकिङको स्टडीलाई कसरी लिइन्छ?
ए युएसकै कुरा।
दाजु, त्यो यहाँ नेपालमा त अब अहिले रिसेन्टली नै 10-12 वर्ष, 15 बल्ल त पढ्दैछन्।
धेरै पनि भएको छैन, राइट।
त्यो युएसमा त फिल्म मेकिङ पढेका व्यक्तिले मात्रै सिनेमा बनाउँछन् कि के छ त्यहाँ?
होइन, यस्तो जरुरी छैन। त्यहाँ पनि धेरै मान्छेहरू छन् जसले सिनेमा स्कुलै नगइकन, एक्टिङै स्कुल नगइकन they are like a greatest actor। अनि फिल्म मेकरहरू पनि त्यस्तै छ, होइन? कतिजनाहरू लाइक you know धेरै दिग्गज कलाकारहरूले उहाँहरूले के भन्नुहुन्छ भने, if you have a vision, तपाईँले राइट मान्छेलाई हायर गर्नुहोस्, they can portray your vision भनेर त्यस्तो खालको पनि छ मान्छेहरू। तर त्यहाँ चाहिँ कस्तो भने कम्युनिटी कलेज भन्छ नि हामीले हाम्रो, त्यो स्कुल कलेजहरूबाट नै एउटा छुट्टै फ्याकल्टी हुन्छ जुन एक्स्ट्रा क्लासेसहरू लिनुपर्ने हुन्छ। त्यो एक्स्ट्रा क्लासेसहरू चाहिँ सिनेमा, थिएटर, होइन, कसैलाई फिटनेस गर्न मन लाग्छ, त्यो आफ्नो आफ्नो प्यासन मान्छेको के छ, होइन, कसैले फेसन लिएर हुन्छ, कसैले के हुन्छ।
त्यो प्यासन
सो if you त्यो एउटा त्यो मेन कोर्स पढ्दा पढ्दै साइडमा त्यो गर्न पाइन्छ कि। अनि त्यो गर्दाखेरि if you like it, अनि मान्छेले चाहिँ अगाडि गएर चाहिँ अनि त्यसलाई कन्टिन्यू गर्छ। मैले पनि त्यही नै गरेको। मैले पहिला चाहिँ कम्युनिटी कलेजमा चाहिँ मैले एक्स्ट्रा क्लासेसहरू लिन्थेँ, त्यो सिनेमा, फिल्म एडिटिङ, होइन, साउन्डको पनि गरेको थिएँ मैले एकपटक, होइन। सो जस्ट एक्सप्लोर, होइन, के चाहिँ गर्न मन लाग्छ पछि फ्युचरमा गएर।
त्यो फिल्ममा काम गरेको त्यो सानो केटो त्यहाँ गएर फेरि पढ्न पाउँदाखेरि त्यो कस्तो त्यो एक्सपिरियन्स त है? त्यो तपाईँले त यता पनि
मैले सोचेको पनि होइन त्यो सायद त्यस्तो होला लाइफमा भनेर, होइन। सुरुमा चाहिँ पहिलो कुरो त अब एउटा सामान्य गाउँमा हुर्कियो, गाउँमै पढियो, सबै कुरा भयो, होइन। अब विदेशमा गएर लाइक किन इङ्ल्यान्डमा, अमेरिकामा त्यस्तो देशहरूमा गएर पढ्न पाइन्छ भन्ने त डेफिनेटली थिएन, होइन। सो त्यो अपर्च्युनिटी पाउँदाखेरि अनि कस्तो पनि हुन्छ भने त्यो कुनै पनि चिज अल अफ सडन भएन नि त, त्यो एकदम अचानक भएन कि, त्यो स्टेप बाई स्टेप हुँदै गएपछि अनि त्यो नर्मल लाग्दो रहेछ मान्छेलाई, होइन।
मेहनतकै
बिस्तारै गर्दै गएर हुन्छ। अनि आज एउटा सानो स्टेप चढ्दाखेरि नर्मल लाग्छ। We just like तपाईँले एउटा एलिभेटरमा चढेर माथि पुग्नु भयो र स्टेयरबाट जाँदाखेरि you know the pain नि त। सो मलाई चाहिँ त्यस्तो अचम्म वाउ जस्तो केही पनि भएन, होइन। त्यस्तो प्रोसेस, होइन, प्रोग्रेस स्लोली गयो।